हेलो नमस्कार साथीहरू, मेरो नाम मधुसूदन जोशी हो। म आज पासपोर्ट साइज फोटो कसरी बनाउने र कुन कुन साइजमा कसरी बन्छ भन्ने कुरालाई लिएर म आइरहेको छु। विशेष गरी चाहिँ भर्खर भर्खर फोटोसप सिक्न खोजिराखेको लागि अनि भर्खर भर्खर नयाँ नयाँ पसल गर्नेहरूको लागि कसरी चाहिँ गर्ने र कसरी गरौँ भन्ने हिसाबले म आज यो साइजको फोटोहरू, पासपोर्ट साइजको फोटोहरू, पासपोर्ट अटो अनि लाई कसरी बनाउने, कुन कुन साइजमा कसरी बन्छ भन्ने कुरालाई म चाहिँ भन्न गइरहेको छु। यो मध्येको एउटा चाहिँ पासपोर्ट साइजको फोटो मैले लिएँ। यो पासपोर्ट साइज म अब पासपोर्ट साइज बनाउन गइरहेको छु। यसमा यो क्रपको टुल लिने, क्रपको टुल लिइसकेपछि यहाँनिर यो चाहिँ 24 mm, 28 mm अनि यो 600 रेजुलेसन भन्ने छ। यसलाई हामीले चाहिँ यसरी क्रप गर्छौँ। यो चाहिँ नर्मल पासपोर्ट साइजको लागि हो। 24 mm भनेपछि यो सानो अटो साइजको 24 mm र 28 mm भने सानो यो अटो साइज यानि परिचय पत्रमा आइडेन्टिटी कार्डमा लाग्ने साइजको चाहिँ हो यो 24 mm र 28 mm। अनि अलि ठुलो यो 26 mm र चाहिँ तपाईको 33 mm र रेजुलेसन 600 ले हाम्रो चाहिँ लोकसेवा फर्म भर्नको लागि, हाई स्कुल फर्म भर्नको लागि, क्याम्पस फर्म भर्नको लागि अनि यो चाहिँ यो साइज करेक्ट साइज हो। यसैमा मैले क्रप गर्ने गर्छु र ग्राहकहरूलाई मैले चाहिँ यही साइजबाट मैले दिने गर्छु। म चाहिँ सौर्य फोटो स्टुडियोको प्रोपाइटर हो, घोराई दाङदेखि। मैले यो पसल गर्न थालेको पनि लगभग 25, 30, 35 वर्ष लगभग हुन थालिसक्यो। ब्ल्याक एन्ड व्हाइट जमानादेखिको हो म। यसरी चाहिँ क्रप गर्नुहोस्। यसलाई अरू के गर्न पर्ने, कलर चाहिँ फोटो खिच्ने बेला सुरुदेखि लाइट मिल्यो भने फोटो तुरुन्तै केही गर्न पर्दैन। यसलाई हामीले चाहिँ यहाँबाट गएर चाहिँ अटो कन्ट्रास्ट गरिदिनुहोस्। अनि यसलाई के गर्न परेन, तपाईँले चाहिँ फिल्टरमा गएर नोज भन्नेमा गएर चाहिँ रिमुभ मोर प्याटर्न भन्ने हुन्छ, यसमा तपाईँले चाहिँ आउने यो अटोमेटिक 30 आउँछ, यसलाई ओके गरिदिनुपर्छ, अरू केही पनि गर्न परेन। यो सबै ठिक छ, अरू केही गर्न पर्दैन। यो तपाईँको चाहिँ यो फिल्टरहरू तपाईँको फोटोसपमा इन्स्टल भएको छैन भने तपाईँले कुनै पनि कम्प्युटरको चाहिँ दोकानमा गएर अथवा कुनै पनि फोटो स्टुडियोको दोकानमा गएर तपाईँले चाहिँ मागेर ल्याउन सक्नुहुन्छ, उहाँहरूले दिइहाल्नुहुन्छ। खास यसलाई पैसा पनि धेरै पर्ने होइन, पैसा नै खोज्छन् भने पनि 100, 150, 200 रुपियाँ दिँदा पनि केही फरक पर्दैन। आजकलको जमानामा केही फरक पर्दैन। तपाईँ सजिलोको लागि तपाईँले इन्स्टल गर्न जान्नुहुन्न भने जोसँग तपाईँले किन्नुहुन्छ उहाँलाई मेरो पसलमा गएर चाहिँ इन्स्टल गरिदिनुहोस् यो भनेर भन्न पनि सक्नुहुन्छ। अब यसलाई यहाँबाट गएर तपाईँको चाहिँ कन्ट्रोल एन गरेर एउटा न्यू फाइल खोल्ने, अनि यहाँनिर यो तपाईँको 4 बाई 6 इन्ची, 4 अनि 6 बाई इन्चिसमा हुन्छ, अनि रेजुलेसन 600, जस्तो यहाँ 600 पनि छ भने यहाँ माथि पनि 600, रेजुलेसन 600 हुन्छ। अनि यसलाई ओके गरिदिनुहोस्, अरू केही गर्न परेन। तपाईँलाई यो चाहिँ 4R साइजको चाहिँ बोर्ड हो, यो डेस्क बोर्ड भने जे भने यही हो, यो हो, यो 4R साइजको हुन्छ यो। यसमा तपाईँले चाहिँ यसलाई यो मुभ टुलबाट यसलाई समातेर यसलाई ड्रग गरेर यहाँ ल्याउनु भयो भने यहाँ ठ्याक्क तपाईँले चाहिँ यो साइजको तपाईँको 12वटा फोटो अटाउँछ, 12वटा फोटो। र हाम्रो स्टुडियो रुममा हामीले 6वटा फोटो दिने गरेका छौँ र 6वटा अरू माग्छ भने प्लस पैसो लिएर चाहिँ फेरि 6वटा 12वटा पनि गराइदिन सक्छौँ। यसमा चाहिँ तपाईँले चाहिँ नि यसरी गरेर यस्तो ड्रग गरेर यसरी गरेर गर्न सक्नुहुन्छ। यसलाई दुई फेरा कन्ट्रोल ई गर्नुभयो भने मर्ज भइहाल्छ। अनि यसलाई फेरि संयुक्त रूपमा तपाईँले यसरी सार्न सक्नुहुन्छ। यो 3 3 6 भयो, त्यसपछि गएर चाहिँ यो 9 भयो, अनि त्यसपछि गएर यो 12 भयो। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अनि यसरी तपाईँले यो यसलाई तपाईँले चाहिँ यो चाहिँ 12वटा प्रिन्ट भयो।
अनि यसलाई तपाईँले चाहिँ तपाईँको आफ्नो प्रिन्टरबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ, ल्याबमा पनि लगेर जान सक्नुहुन्छ, ल्याबमा लगेर गएर प्रिन्ट पनि गराउन सक्नुहुन्छ। यसलाई चाहिँ कटिङ गरेर तपाईँको चाहिँ कैँचीले कटिङ गरेर तपाईँले मजासँग चाहिँ आफ्नो फाइल नम्बर राखेर चाहिँ ग्राहकलाई दिन सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ राम्रो हुन्छ। अब आज यो यत्तिकै भयो। अर्को पटकदेखि चाहिँ नि 6x8को र 8x12को फोटो बनाएर देखाउने छु अर्को उसमा। यत्तिकैमा अब तपाईँले यो तपाईँलाई राम्रो लाग्यो भने सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद।